पर्म्युटेसन कम्बिनेसन सुरु गर्दाखेरि सुरुमा हाम्रो काउन्टिङको प्रिन्सिपल छ, जसलाई हामी principle of counting. Principle of counting भनेको त्यसमा हामीले दुईटामा क्लासिफाई गर्छौँ। दुईटामा क्लासिफाई गर्दाखेरि एउटा रहेछ प्रिन्सिपल अफ एडिसन र अर्को छ प्रिन्सिपल अफ मल्टिप्लिकेसन। यो प्रिन्सिपल अफ एडिसन भनेको प्राय वर्ड चाहिँ त्यो अर भन्ने वर्डले जनाउँछ। यो अर भन्ने वर्ड आयो भने त्यसले principle of addition or plus भन्ने कुरा जान्नु पर्यो। त्यस्तै प्रिन्सिपल अफ मल्टिप्लिकेसन भनिसकेपछि प्रिन्सिपल त्यहाँ चाहिँ एन्ड भन्ने शब्द आउँछ, जसको अर्थ मल्टिप्लाई भन्ने हुन्छ। यससँग रिलेटेड प्रब्लम अहिले तल सल्भ इक्जाम्पलको रूपमा देखाउने प्रयास गर्छु है म। त्यस पछाडि हामीसँग छ पर्म्युटेसन। पर्म्युटेसनको हाम्रो लागि फर्मुला रहेछ। फर्मुलामा हामी एउटा छ एरेन्जमेन्टको कुरा गर्छ। बाई डेफिनेसन जाने हो भने एरेन्जमेन्ट हो जसमा अर्डरको मिनिङ हुन्छ। अर्डरको मिनिङ हुने भयो भने एनवटा अब्जेक्टबाट एक पटकमा आरवटा अब्जेक्ट लिएर हामीले एरेन्ज गऱ्यौँ भने त्यसलाई permutation of n objects taken r at a time भन्छौँ, जसको नोटेसन हामी पिएनआर लेख्छौँ अथवा एनपिआर लेख्छौँ, जसलाई चाहिँ यहाँ लेखिया छ n factorial divided by n minus r। र यो जहिले पनि आरको भ्यालु एनभन्दा सानो नै हुनुपर्ने हुन्छ। एनको भ्यालु आरभन्दा सानो भएपछि मात्रै, अथवा यदि आरको भ्यालु चाहिँ एनभन्दा ठुलो हुन आयो भने यहाँ नेगेटिभ फ्याक्टोरियल आउँछ। यो नेगेटिभ फ्याक्टोरियल भनेको चाहिँ इन्फिनिटी हुन्छ, यो अनडिफाइन्डको रूपमा बुझिन्छ, त्यो सम्भव हुँदैन भन्ने भएर बुझ्न पर्ने हुन्छ है हामीले। त्यस पछाडि यदि आर भनेको जुन लिएको अब्जेक्ट चाहिँ टोटल सबै नै लिने अथवा n all at a time लिने हो भने त्यतिखेर चाहिँ एन फ्याक्टोरियल आयो, पिएनएन, त्यसको मतलब एन फ्याक्टोरियल भयो। अनि यो जुन दुईटा फर्मुलाहरूमा लेख्दाखेरि चाहिँ केही स्टेट नगर्नुको अर्थ चाहिँ रिपिटेसन भएको हुँदैन, रिपिटेसन चाहिँ अलाउ गरेको हुँदैन। र यदि त्यही कुरामा रिपिटेसन अलाउ गर्यो भने त्यो चाहिँ एन पावर are हुन्छ। र हाम्रो पढाइमा पनि दुईटा कुरा छ, अब तिमीहरूले कति गहिरिएर हेरेका छौँ हामीले थाहा छैन। त्यो रिपिटेसन अलाउ गर्दा पनि त्यहाँ रेस्ट्रिक्सन हुन्छ या रेस्ट्रिक्सन नभएको पनि हुनसक्छ। अब तिमीहरूले क्वेसन हेर्या हो भने थाहा हुन्छ। र अर्को पर्म्युटेसन छ, जस्तो एउटा ग्रुपमा एनवटा अब्जेक्ट भयो, टोटल चाहिँ एनवटा रहेछ, त्यसमा सब ग्रुप गर्ने कि सब ग्रुप गर्दाखेरि केही सङ्ख्या पीवटा क्यारेक्टर एउटा टाइपको, क्यूवटा क्यारेक्टर अर्को टाइपको र आरवटा क्यारेक्टर अर्को टाइपको, र यहाँ एस पनि हुनसक्छ, टी पनि हुनसक्छ। अहिलेको लागि पिक्युआर मात्रै लेख्यौँ र त्योभन्दा बढी अरू बाँकी रहेका चाहिँ ती सबै एकअर्काभन्दा डिफ्रेन्ट रहेछन्, एकअर्काभन्दा डिस्टिङ्क्ट रहेछन् भने त्यतिखेर total number of arrangement n factorial divided by p factorial q factorial r factorial भनेर आउँछ। अब यो गरिसकेपछि जस्तो हामीले पर्म्युटेसनमा अर्डरको कुरा गऱ्यौँ भने यही कुरा गर्ने हो भने कम्बिनेसनमा जाने हो भने कम्बिनेसनमा चाहिँ अर्डरको मिनिङ हुँदैन अथवा अर्डर हेज नो मिनिङ, यसमा सिम्पली सेलेक्सन मात्रै हुन्छ। त्यतिखेर सेलेक्सनलाई हामी कम्बिनेसनको नोटेसन चाहिँ सिएनआर भन्छौँ। सिएनआर भनिसकेपछि जसलाई चाहिँ n factorial divided by n minus r into r factorial, यहाँ पनि आरको भ्यालु चाहिँ लेसर इक्वल टु एन हुनुपर्छ। अब योसँग रिलेटेड केही फर्मुलाहरू गर्यो भने जस्तो हामीले भन्छौँ सिएनआर, कर्सरलाई पनि हेर्दै गरौँ है स्क्रिनमा, सिएनआर बराबर सिएनएन माइनस are भनेको छ। यसलाई चाहिँ हामीले नामै लेख्ने हो भने यसलाई हामीले कम्प्लिमेन्ट्री कम्बिनेसन भन्छौँ है। यसलाई हामी कम्प्लिमेन्ट्री कम्बिनेसन भन्छौँ। यो कम्प्लिमेन्ट्री कम्बिनेसन भनिसके पछाडि यसले भनेको कस्तो हो भने एनवटा अब्जेक्टबाट आरवटा लिनु र एन माइनस are लिनुको वेज अफ सेलेक्सन एउटै हुन्छ भन्ने खालको कुरा गर्छ।
यस पछाडि त्यही कुरालाई हेल्प लिएर सिएनआर सिएनआर ड्याससँग बराबर छ भने यहाँ एन र एन दुवै सेम भएको भएर हामीसँग एउटा direct option R equal to R dash हुन सक्छ। यदि यो भ्यालिड भएन भने अर्को अप्सन्स भनेको आरमा आर प्लस are dash जोडे पछाडि त्यसले एन दिनुपर्ने हुन्छ। यो चाहिँ बेसिक फर्मुलाहरूको कुरा मात्रै गरिराखेका छौँ। र अर्को क्वेसन आयो, जस्तो यहाँनिर CNR plus CNR minus 1 छ, त्यो भनेको सिएन प्लस 1 are छ। यसलाई हामी न्युटन आइडेन्टिटी भन्छौँ। यसको कतै एप्लाई गरौँ ल, अहिले त्यो एप्लाई गर्दा क्लियर होला। अब जाउँ हामी यही काउन्टिङसँग रिलेटेड गरेर हामी केही प्रब्लमहरूतिर जाउँला। जस्तो यहाँनिर हेरौँ, पहिलो हामीले एउटा प्रश्न लियौँ। यो प्रश्नले भन्यो, "A football stadium has four entrance gates and nine exits. In how many different ways can a man enter and leave the stadium?" क्वेसनले यो भन्यो भने हामीसँग यहाँ दुईटा अप्सन्सहरू भए। हामीसँग यहाँ सँगसँगै दुईटा काम भइराखेका छन्, एउटा भित्र छिर्ने काम, अर्को बाहिर निस्किने काम। र याद के गरौँ भने यहाँ एउटा मान्छे भित्र छिरिरहेको छ। एउटा मान्छे भित्र छिरिरहेको छ भने हामीले के बुझ्न पर्यो भने एउटा मान्छे एकैचोटि भित्र जाँदै वा बाहिर निस्किँदै गर्न सक्दैन। यो नसक्ने कारणले गर्दाखेरि उसले के गर्छ भने पहिला भित्र जान्छ र भन्ने वर्ड आएपछि के भयो? एन्ड भयो, अनि निस्कन्छ। सो जानको लागि उसलाई कतिवटा ढोकाहरू खुल्ला छन् भन्दा चारवटा। जाँदा ऊ चार तरिकाले भित्र छिर्न सक्ने भयो। भित्र छिरिसके पछाडि निस्कनको लागि उसलाई नौवटा ढोकाहरू राखिएका छन्। नौवटा ढोकाहरू राखिया छन् भने अब उसलाई निस्किनको लागि नौवटा अप्सन्सहरू पाए। सो अघि हामीले प्रिन्सिपल अफ मल्टिप्लिकेसन भनेका थियौँ। प्रिन्सिपल अफ मल्टिप्लिकेसन भनेका थियौँ भने छिर्ने एन्ड निस्किने, मतलब छिर्नको लागि चार तरिका र निस्कनको लागि नौ तरिका। सो 4 इन्टु 9 गर्दा 36 तरिकाले निस्कन, छिर्न र निस्कन सक्छ। र केही क्वेसन्सहरू भए त्यो क्वेसन्सहरूलाई पठाउन चाहिँ सकिन्छ है, म्यासेजको रूपमा लेखौँ, सकेसम्म जवाफ दिने प्रयास गर्नेछौँ। अर्को यहीसँग रिलेटेड एउटा क्वेसन हेरौँ। यहीसँग रिलेटेड क्वेसन हेरौँ। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा जाँदाखेरि त्यहाँनिर के लेखेको छ? Suppose there are five main roads between cities A and B. In how many different ways can a man go from a city to other and return by different road भन्यो। ल्याङ्ग्वेज त हामीले क्लासमा भएको कपीलाई पनि फलो गर्न सकिहाल्छौँ। यहाँनिर अलिकति ध्यान के लगाउँ भने जाने बाटाहरू हामीसँग पाँचवटा बाटो छ भने एउटा मान्छे एबाट बीमा जानको लागि उसले पाँचवटा बाटो प्रयोग गर्न सक्ने भयो। तर क्वेसनले के भन्यो भने हेरौँ है, क्वेसनमा पनि अलिकति ध्यान लगाउँ। रिटर्न बाई डिफरेन्ट रोड भनेको छ नि त। सपोज पहिलो रोड लिएर ऊ एबाट बीमा गयो भने फर्कँदा उसले त्यो रोड प्रयोग गर्न सकेन, अर्थात् त्यो रोड ऊ आउन सक्दैन भन्नुको अर्थ उसलाई अब कतिवटा बाटोहरू अभाइलेबल छ भन्दा चारवटा छ। जानको लागि पाँचवटा बाटोहरू उसले पायो र आउनको लागि उसले कतिवटा बाटो पायो? चारवटा बाटो पायो। अब भनौँ, अनि यहाँनिर एउटा कुरा याद गर्नुपर्ने के छ भने जाँदा जसरी जान्छ आउँदा पनि सँगै त हुँदैन नि, जाँदैछ आउँदैछ यो त हुँदैन। हुँदैन भनेपछि जान्छ र आउँछ भनेपछि बिचमा वर्ड के आयो? एन्ड। एन्ड आउनुको अर्थ मल्टिप्लाई हुन्छ। सो जाँदा 5, आउँदा 4। So total number of ways of travelling चाहिँ हाम्रो कति भयो? 5 गुणा 4 गर्दा 20 भयो। छ। त्यस्तै अर्को क्वेसनमा जाउँ हामी। अर्को क्वेसनमा जान्छौँ हामी। अर्को क्वेसनमा जाँदाखेरि हाम्रो क्वेसनले भनेको छ how many different numbers of 3 digits भन्यो। यहाँनिर वेल अन्डरस्टुड के छ भने 3 डिजिट्स मात्रै भनेपछि नभनुन्जेलसम्म रिपिटेसन चाहिँ अलाउ हुँदैन, अर्थात् रिपिटेसन छैन भने त्यसले भन्यो 3 डिफरेन्ट डिजिट्स लेख्नु र नलेख्नुमा हामी एउटै बुझ्छौँ है। 3 digits less than 500 can be formed from the integers 1, 2, 3, 4, 5, 6 भन्यो उसले। यो क्वेसनमा जाने हो भने अब उसले 500 भन्दा सानो भन्यो र 3 अङ्कको सङ्ख्या भन्यो भने यो क्वेसनमा एउटा कुरा याद गरौँ, रेस्ट्रिक्सन छ, कारण कि 500 भन्दा सानो हुन पर्यो। त्यसको मतलब यदि वान्स, टेन्स र हन्ड्रेडको पोजिसनमा हेर्दा रेस्ट्रिक्सन कहाँनिर हुने भयो भन्दा हन्ड्रेडको पोजिसनमा रेस्ट्रिक्सन हुने भयो। अब हन्ड्रेडको पोजिसनमा रेस्ट्रिक्सन गर्ने हो भने यदि मैले हन्ड्रेडको प्लेसमा 1 अथवा 2 अथवा 3 अथवा 4 मात्रै राखेँ भने त्यसले के दियो? 100 समथिङ। 2 राख्यो भने 200 एन्ड समथिङ, 3 राख्यो भने 300 एन्ड समथिङ र 4 राख्यो भने 400 एन्ड समथिङ। भनेपछि ती सबै नम्बर त के भयो? 500 भन्दा कम भए। तर यदि त्यही ठाउँमा यदि 505 राख्ने हो भने त्यसले के दिन्छ हामीलाई? सपोज 500 समथिङ भनेपछि 500 भन्दा त बढी भयो। बाई the same logic यदि 100को प्लेसमा 6 राख्यो भने त्यसले पनि 600 एन्ड समथिङ दिन्छ, जो भनेको के हो भन्दा 500 भन्दा बढी हो। तर क्वेसनले हामीलाई मागेको त 500 भन्दा लेस हो। जब 500 भन्दा लेस भयो भने त्यतिखेर 100को पोजिसनमा त हामी जम्मा के मात्रै चुज गर्न सक्ने भयौँ त भन्दा 1, 2, 3 र 4। यो चुज गर्न सक्नुको अर्थ we have only 4 choices. हामीसँग कतिवटा चोइसेस भयो? 4वटा चोइसेस भयो। सो यहाँ पनि लेखियो there are 4 choices for the digits in 100 place भनेर लेखियो। त्यस पछाडि हेरौँ, जब एउटा प्रयोग भयो, रेस्ट्रिक्सन थियो 100को प्लेसमा, त्योभन्दा बाहेक त हामीलाई रेस्ट्रिक्सन छैन। छैन भने 6वटा डिजिट मध्ये एउटा डिजिट प्रयोग भयो भने अब हामीसँग बाँकी कतिवटा छ? 5वटा बाँकी हुन्छ। 5वटा डिजिट बाँकी हुन्छ भने त्यो 5वटा डिजिट बाँकी रहिसकेपछि अब याद गरौँ, 5वटा डिजिट बाँकी रहनुको अर्थ के भयो त? हामीले के बुझ्नु पर्यो? टेन्सको प्लेसमा हामीसँग कतिवटा चोइसेस रहेछ? 5वटा रहेछ। अब भनौँ यो 5वटा चोइस भइसके पछाडि हामीले दुईवटा अङ्क त प्रयोग गरिसक्यौँ। दुईवटा अङ्क प्रयोग गरिसके पछाडि हामीसँग अब कतिवटा अभाइलेबल छ? 4वटा छ। त्यसैले वान्सको प्लेसमा 4वटा अप्सन्स भयो। र अब हामीले याद गर्नुपर्ने भयो 100को प्लेसमा हामीसँग कतिवटा चोइस भयो? 4। एन्ड हो, याद गरौँ है, एन्ड हो। त्यहाँबाट टेन्सको प्लेसमा कतिवटा चोइसेस हो? 5वटा। त्यहाँ पनि याद गरौँ एन्ड छ। त्यहाँबाट फेरि पछाडि जाउँ, वान्सको प्लेसमा कतिवटा चोइसेस छ? 4वटा चोइसेस छ। अब याद गरौँ त, सबैमा एन्ड एन्ड हुँदै आउँछ भने हामीले याद गर्नु पर्यो प्रिन्सिपल अफ काउन्टिङलाई प्रयोग गर्ने हो भने बिचमा वर्ड एन्ड आएको छ भने हाम्रो के भयो? प्रिन्सिपल अफ मल्टिप्लिकेसन हो। सो that total number भनेको कति हुने भयो त भन्दा 4 इन्टु 5 इन्टु 4 गर्दा 80। यो एउटा कुरा मैले सामान्य यहाँ एक ढङ्गले राखियो। यहाँ चाहिँ हामीलाई क्वेसन सोध्न सक्ने भयो। क्वेसन अर्को भन्दाखेरि कतिवटा इभन नम्बर बनाउन सक्छौ, 3 डिजिटको कतिवटा इभन नम्बर बनाउन सक्छौ या त कतिवटा अड नम्बर बनाउन सक्छौ भनेपछि अड र इभनको कुरा आयो भने हाम्रो दिमागमा जानु पर्यो रेस्ट्रिक्सन कहाँ हुन्छ? वान्सको प्लेसमा हुन्छ। त्यो कुरालाई ट्राई गर्न सक्छौ या पछि पर्सनल्ली सोध्न नि सक्छौ है। यही कुरालाई 3 डिजिटको odd number, even number, total number, anyway you can modify the question है। अब त्यस पछाडि जाउँ, यो कुरा त बुझिँदैछ होला। र यहीमा अर्को एउटा वर्ड पनि कहिलेकाहीँ मिक्स गर्न पाइयो, जस्तो डिभिजिबल बाई 5 भन्ने वर्ड राख्यो। डिभिजिबल बाई 5 भन्ने वर्ड राख्यो भने डिभिजिबल बाई 5 भनेर हामीले के बुझाउँ? लास्टको अथवा वान्सको प्लेसमा कि त 0 हुनु पर्यो कि त 1 हुनु पर्यो। यो कुरा चाहिँ दिमागमा रहन पर्यो। Only then we can proceed है। अब त्यस पछाडि हामी अर्को क्वेसनमा जाँदैछौँ। अर्को क्वेसन हामीले लिएका छौँ, in how many different ways can 4 boys and 3 girls be arranged in a row such that, हामी रो भनेका छौँ है, वर्डलाई याद गरौँ। यो रो चेन्ज भएर पछाडि सर्कुलर एरेन्जमेन्ट पनि हुन्छ। मैले फर्मुलाहरू धेरै लेखेका छैन, जुन हामीले क्लासमा गरिसकेका छौँ। क्लासमा गरेका कुरालाई एकचोटि कपी पल्टाउने दुःख चाहिँ गर्न पर्ने हुन्छ है। यसले भन्यो चारवटा बोय र तीनटा गर्ल्सलाई एरेन्ज गर्दा they sit anywhere भन्ने वर्ड आयो। उनीहरू जहाँ कहीँ बस्न सक्छन् भने तिनीहरूमा तिनीहरूको सबैको इन्डिभिजुअल आइडेन्टिटी हुन सक्छ। इन्डिभिजुअल के हुन सक्ने भयो? इन्डिभिजुअल आइडेन्टिटी हुन सक्ने भयो। अब हेरौँ है, इन्डिभिजुअल आइडेन्टिटी भयो भने 7जना त्यो 3जना केटा र केटी नछुट्याइकन ह्युमन बिङको रूपमा यदि इन्डिभिजुअल आइडेन्टिटीको रूपमा हेर्ने हो भने त 7जना भयो। त्यसमा जो जता जसरी बस्न सक्छन् भने तिनीहरूको इन्डिपेन्डेन्ट एरेन्जमेन्ट भयो, अर्थात् सातमा सातै लिएर एरेन्ज गरेको देखिन्छ। अर्थात् हामी लेख्न सक्छौँ P77, जुन चाहिँ कि 7 फ्याक्टोरियल हो। यसलाई क्यालकुलेट गर्यौ तिमीहरूले भने 5040 आउँछ। अब हेर, यहाँ अल्टरनेटिभको कुरा गरेको छ है। अल्टरनेटिभ भनेको त उसले के गर्नु पर्यो? सपोज उसले बोइज दियो भने यस पछाडि अब के आउनु पर्यो? गर्ल्स आउनु पर्यो। गर्ल्स आएपछि के आउनु पर्यो? बोय। बोय आएपछि फेरि के आउनु पर्यो? गर्ल। गर्ल आएपछि बोय, बोय आएपछि फेरि के आउनु पर्यो? गर्ल। र गर्ल आइसकेपछि बोय आउनु पर्यो। तिमीहरू स्क्रिनमा हेर्न सक्छौ, अल्टरनेटिभ भनेको छ। उसले अल्टरनेटिभ भनिसके पछाडि देखिन्छ होला, अलिकति ध्यान लगाऊ, यसैलाई नभए स्पेस गरेर हेरिदिन्छौ। हेर तिमीहरूले फेरि boys girls boys girls boys girls boys girls, यो अल्टरनेट देख्छौ। अब हेर, अल्टरनेट देखिसके पछाडि तिमीहरूले यहाँनिर हेऱ्यौ भने केटा रहनेको लागि हामीले कतिवटा सिट देख्छौँ? हेर, बी 1 2 3 र 4 भनेपछि केटाको लागि 4वटा सिट भयो। र केटाहरू कतिजना छन्? 4जना छन्। सो उनीहरूको लागि एरेन्जमेन्ट कति भयो? P44 veg, जो चाहिँ कि 4 फ्याक्टोरियल हो। 4 फ्याक्टोरियल भनेको 24 भयो, 24 बुझिन्छ, ठिक छ है। त्यस पछाडि केटाहरू बस्दाखेरि त उनीहरूले आफ्नो पछाडि त एक एकवटा सिट खाली राख्दै गएका छन्। हेरौँ है, खाली राख्दै गएका छन् भने एक एकवटा खाली राख्दै गएका छन् भने केटीहरूको लागि हेर त कतिवटा ठाउँ देखिने भयो? 3वटा ठाउँ। र केटीहरू कतिजना छन्? 3 ठाउँ, 3टा छन्। मतलब 3टा खाली ठाउँ, 3टा केटी, जसको एरेन्जमेन्ट भनेको P33, त्यो भनेको 3 फ्याक्टोरियल भयो, जसलाई क्यालकुलेट गर्दा कति आयो? 6। ठिक छ। त्यस पछाडि तर यहाँनिर तिमीहरूले याद गर्नुपर्ने, पहिला केटा बसे र केटी बस्ने भनेपछि एन्ड भन्ने शब्द आयो। केटाको लागि पोसिबिलिटी 24 र केटीको लागि कति आयो? 6। र 24 गुणा 6 गर्दा कति पाइयो? 144। 144। क्लियर छ? त्यस पछाडि हेर्नु, ठिक छ, गर्ल्स are always together. ल हेरौँ है, यहाँनिर हेरौँ, उसले भन्यो बोइजहरू 4जना छन्, केटीहरू सरी 3जना छन् भने यो 3टा केटीलाई उसले के भनेको छ? Always together. यो केटीहरू अलवेज टुगेदर भन्यो भने यो 3 केटीलाई हामीले के मान्नु पर्यो? 1 मान्नु पर्यो। यो 3 केटीलाई हामीले एक मान्यौँ भने अब विचार गर त तिमीहरूले के पाउँछौ। यहाँ चारवटा केटा भयो, यो तीन केटीलाई उसले के मान्नु पर्यो? एक मान्नु पर्यो। अब भनौँ यो चार केटा र तीन केटी गर्यो भने कतिजना भयो? पाँचजना देखियो। पाँचजनाको एरेन्ज गर्नौँ, पाँचजनाको एरेन्जमेन्ट भनेको त 120 भइहाल्यो। P55 भनेको 5 फ्याक्टोरियल भयो। अब विचार गर, यो केटी त मानौ अहिले पो सँगै छ, तर यो केटी त G1, G2 र G3 तिनवटा केटी हुनै पर्ने भयो, तिनवटा डिफरेन्ट भयो। तिनवटा डिफरेन्ट भयो भने त यिनीहरू त एक आपसमा एरेन्ज गर्न सक्छन्, आफू मिल्न सक्छन् भने यिनीहरू त तिनवटा इन्डिपेन्डेन्ट अब्जेक्टको रूपमा यिनीहरू आफू एरेन्ज गर्यो भने P33 गरेर 6 वेजमा एरेन्ज गर्छ। भनेपछि पहिला तीन केटी एकै ठाउँमा हुन्छन् र पछि तिनीहरू एक आपसमा चाहिँ साटिएर बस्दा 6 तरिकाले बस्न सक्छन् भने टोटल नम्बर अफ एरेन्जमेन्ट चाहिँ 120 इन्टु 6 गर्दा 720 हुन्छ। अब यस्तै गरेर हेरौँ, अर्को एउटा क्वेसनलाई पनि हेरौँ। यहाँनिर के भनेको छन् भने in how many different ways can 8 people be seated so that two insist on sitting next to each other। यो मैले रमाइलोको लागि भन्ने गर्छु। मानौ यो 8 जना मध्ये 2 जना चाहिँ बोयफ्रेन्ड र गर्लफ्रेन्ड रहेछ, अनि हाँसोको लागि हामी भन्छौँ जिएंगे तो साथ साथ मरेंगे भी साथ, अर्थात् दो जिसम एक ज्यान। बुझिन्छ होला? मतलब उसले 8वटा भनेर इन्डिभिजुअल भएको भए अर्कै कुरा हुन्थ्यो, दुईटा एउटै हुने, उठे सँगै उठ्ने, बसे सँगै बस्ने हो भने दुईलाई के मान्नु पर्यो? एक। त्योभन्दा बाहेक हामीसँग कति थियो? 6। याद गरौँ है, त्योभन्दा बाहेक हामीसँग थियो 6। त्यो एकलाई यदि एड गर्ने हो भने अब जोडौँ त कतिजना भयो? 7। 7को एरेन्जमेन्ट भनेको त जम्मै लिएर गर्ने हो। 7 7 गर्दाखेरि P77 गरेको 5040 भयो। ठिक छ। त्यस पछाडि अब अगाडि बढौँ। त्यस पछाडि अगाडि बढ्ने हो भने तर ती अघि जुन दुईजना पर्टिकुलर मान्छे भनिएको थियो नि, त्यो दुईटा पर्टिकुलर मान्छे पनि नि एकअर्कामा त ठाउँ साट्न सक्छन्। केटा देब्रे केटी दाहिने, ठाउँ त इन्टरचेन्ज गरेर बस्न सक्छन्। बस्न सक्छन् भने तिनीहरूको एरेन्जमेन्ट कति भयो त भन्दा 2 फ्याक्टोरियल अथवा दुई तरिकाले बस्न सक्ने भयो। अब हेरौँ, त्यो दुईजनाले बसे भने माथि 5040 बसेका थिए, तर दुईटाले ठाउँ साट्नु बित्तिकै नयाँ एरेन्जमेन्ट दिने भएको भएर एन्ड गर्दाखेरि त 2 इन्टु 5040 गर्दाखेरि त 10,080 देखिन्छ। यहाँनिर याद गरौँ, सधैँ insist on sitting next to each other। ठिक छ। र अगाडिको कुरालाई जाउँ। यहाँनिर हेरौँ त, अघि एउटा क्वेसन गर्दै थियौँ हामीले, एउटै ग्रुपमा डिफरेन्ट खालको वस्तुहरू मिसिएर रह्यो भने के हुन्छ भन्ने खालको हाम्रो क्वेसन थियो। त्यही कुरालाई यहाँ कन्सर्न गर्न हामी एउटा वर्ड लिएका छौँ, मिसिसिपी। याद गरौँ है, यो मिसिसिपी भन्ने वर्डलाई हेर त, मिसिसिपीमा जम्मा 11वटा वर्ड, सरी 10वटा वर्ड देखिन्छ। मिसिसिपी 11, सरी 11 नै हो, 11वटा वर्ड हुन्छ। 11वटा वर्डमा याद गर त, तिमीहरूको आई 4 पटक रिपिट भएको छ, एस 4 पटक रिपिट भएको छ, पी 2 पटक रिपिट भएको छ भने एम त एउटा एक्लै छ। अघि भनेको वर्ड याद गर, in a group of n letters अथवा n objects, PR of first kind, QR of second kind and R of third kind। त्यही छ होइन? यहाँनिर एम आई 4वटा, एस 4वटा र पी दुईटा, एन्ड रेस्ट are different भनेको छ। हामीले रेस्ट भन्नै परेन, जम्मा एउटा छ भने अघिको फर्मुला हेर त, n factorial divided by p factorial q factorial r factorial। यसलाई सिम्प्लिफाई गर्ने हो भने आन्सर चाहिँ 34,650 आउँछ, तर हामीले यति गरे पुग्छ। ठिक छ।
के छ कुनी हैन, कस्तो भइराखेको छ, मैले त अब हेर्न पाएको छैन हैन। अब टाइम पनि यहाँ स्क्रिनमा चाहिँ सकिन आँटेको देखिराखेको छु।
मैले थपिदिन्छु सर, म त्यसलाई थपिदिन्छु टाइम चाहिँ। अहिले यो सक्ने बित्तिकै फेरि we restart, म हजुरलाई पठाइदिइहाल्छु लिङ्क। अनि दिलसानले सोधेको थियो अड र इभनको अलिक बुझेन, फेरि भनिदिनु न भनेर चाहिँ सोधेको थियो उसले च्याटमा।
अब अड र इभनलाई अब सल्भ गरेर देखाइदिने हो कि के गर्ने होला? अड र इभन भनिसके पछाडि उसलाई अब सल्भै गरेर देखाउँ होला। ठिक छ, स्क्रिनमा फोकस गरौँ है त, जसले सोध्या हो उसले स्क्रिनमा फोकस गरौँ। म लेख्दैछु है। यदि इभन नम्बरको कुरा गर्यो, फर इभन नम्बर्स भयो भने रेस्ट्रिक्सन कहाँ हुन्छ भन्दा वान्सको प्लेसमा। वान्सको प्लेसमा भयो भने हामीसँग अङ्क कतिवटा छ? 1 2 3 4 5 6। अब हामीलाई थाहा छ अड र इभन छुट्याउनु पर्यो भने हामी के गर्छौँ त? अड र इभन छुट्याउनु पर्यो भने कुन प्लेसलाई हेर्छौँ? वान्सको प्लेसमा हेर्छौँ। यदि वान्सको प्लेसमा 2 0 2 4 6 8 यी पाँचवटा इन्टिजर भइदिए भने हाम्रो नम्बर इभन हुन्छ। यो त थाहा हुनु पर्यो है। फेरि त्यसको मतलब हामीहरू रेस्ट्रिक्सन वान्सको प्लेसमा छ भने अब हामी जान्छौँ number of choices, sorry, number of choices in ones place, ones place कति भयो भनेपछि हामी त कि 2 लिन मिल्यो, कि 4 लिन मिल्यो, 6 लिन मिल्यो भने चोइसेस कतिवटा भयो त? 3। एउटा त हामीले खपत गऱ्यौँ भने अब जान्छौँ नम्बर अफ चोइसेस इन, अब कहाँ जान्छौँ त भन्दा टेन्स प्लेसमा। टेन्स प्लेसमा जान्छौँ भने अब हेर त तिमीहरूले के पायौ? 6वटा थियो, 6वटा मध्ये 3टा अप्सन थियो वान्सको प्लेसमा। अब याद गर त तिनवटा मध्ये त तिनवटा एकैचोटि त राख्दैनौँ भने एउटा मात्रै राख्छौँ भने एउटा युज भयो। 6वटा मात्रै एउटा युज भयो भने चोइसेस कतिवटा बाँकी रह्यो त? 5वटा। 5वटा चोइस गर्यो भने अब हेर है, यही सिमिलर लेख्दै गएँ भने हो, अब म कहाँ जान्छु त भन्दा 100को प्लेसमा, हन्ड्रेड्स प्लेसमा के हुने भयो? अब 5वटा भइसक्यो, 5वटा किनभने दुईटा युज भइसक्यो वान्सको प्लेसमा, टेन्सको प्लेसमा गर्दा दुईटा प्रयोग भइसक्यो। अब हामीसँग अभाइलेबल कतिवटा भयो त? 4वटा। त्यसैले total number is equal to, म ल्याङ्ग्वेज धेरै लेखिनँ है, मलाई टाइप गर्न आउँदैन, भनेको कति भयो त भन्दा 3 इन्टु कति भयो? 5 इन्टु 4 गर्दा कति भयो? 5 चौको 20, यहाँ 60। सायद मलाई जहाँसम्म लाग्छ यो क्लियर भयो होला। यहाँनिर अघि हामीले इभन नम्बरको कुरा गरिराखेका थियौँ। र यही ठाउँमा यदि अड नम्बरको कुरो आयो भने, अड नम्बरको चोइसेसको कुरा आयो भने पनि हाम्रो रेस्ट्रिक्सन वान्सको प्लेसमा हुने भयो। रेस्ट्रिक्सन वान्सको प्लेसमा हुने भइसकेपछि वान्सको प्लेसमा अघि 2 4 6 8 गरेर राख्न पाइन्थ्यो भने अहिले 4 6 8 को सट्टामा 1 3 5 7 9 लगायत कुनै राख्न पाइन्छ। त्यही पाइन्छ भने यही क्वेसनलाई हेर्ने कम्पेयर गर्ने हो भने यहाँनिर 6वटा अङ्क छ, 1 2 3 4 5 6 भने यो 6वटा इन्टिजर मध्ये कुन लिन मिल्यो त? वान्सको प्लेसमा 1, अर्को के लिन मिल्यो 3, अर्को के लिन मिल्यो 5। अब यो लिन मिल्यो भने हामीसँग कतिवटा चोइसेस हुने भयो त? फेरि वान्सको प्लेसमा 3टा चोइसेस। त्यहाँबाट अघि जसरी लेखिया थियो अहिले पनि त्यसै गरेर अगाडि जान सकिन्छ।
अब म अगाडि जान्छु, केही क्वेसन्सहरू ट्याकल गर्न खोजिराखेका छौँ, हेरौँ कहाँसम्म पुगिन्छ।
सर थोरै इको आइरहेछ साउन्डमा, थोरै त्यो अघिको जस्तो भएको छैन, थोरै साउन्ड आइरहेछ।
कस्तो भयो सर?
ठिक छ, अब चाहिँ ठिक छ ल,
अब ठिक छ सर?
अब एकदम राम्रो छ।
अब मैले के भिडियो अफ गरौँ कि क्या हो सर? मैले पनि
जे गरे पनि हुन्छ, नो प्रब्लम, केही फरक पर्दैन।
देख्छन् होला है फेरि कालो अनुहार, फेरि उही गाली गर्ने मान्छे भनेर देखा, फेरि कति कराउने भनेर अनुहार नदेखि कराउनु पर्यो कि। ल ठिक छ, एनिवे हामी जाउँ क्वेसन नम्बर 7 मा है। सबैजनाले स्क्रिनमै अलिकति ध्यान लगाउँ है, यो अब अलि अप्ठ्यारो अप्ठ्यारो खालको पढाइ सुरु भयो, स्क्रिनमै ध्यान लगाउँ। त्यहाँ भनेको छ how many numbers of 6 different digits. यहाँ बुझाउँ, डिफ्रेन्ट डिजिट मैले छोडिराखेको छ। सबै ठाउँमा डिफ्रेन्ट डिजिट छोड्नुको अर्थ वेल अन्डरस्टुड के छ भने रिपिटेसन अलाउ गरेको छैन, यो दिमागमा राखौँ है। रिपिटेसन अलाउ गर्ने हो भने केस अर्कै हुन्छ फेरि। अब यहाँनिर हेर्नु, 6वटा अङ्क दियो, 6वटा, ल हेर्नु 2 3 2 0 3 3, 6वटा भयो, तर सबै डिस्टिङ्क्ट त छैन। त्यसमध्ये 2 2 पटक रिपिट भयो, 3 3 पटक रिपिट भयो। मिसिसिपी जस्तै विचार गर्ने हो भने 6वटा मध्ये 2 2 पटक 3 3 पटक गर्यो भने यसलाई सिम्प्लिफाई गर्दाखेरि हामीले पायौँ 60। तर हामीलाई त 6वटा अङ्कको सङ्ख्या बना भनेको छ। 6वटा अङ्कको सङ्ख्या बना भनेको भएर याद गरौँ है, 6वटा अङ्कको सङ्ख्या बना भनेको भएर अघिको एरेन्जमेन्ट त 0बाट सुरु हुन पनि त पाउँछ। 0 2 2 3 3 3 लेख्यो भने त त्यो सङ्ख्या पनि त अहिलेको एउटा एरेन्जमेन्ट मात्रै त पर्छ। तर सुरुको प्लेसमा यदि 0 राखिदियो भने त्यो सङ्ख्या त 5 अङ्कको सङ्ख्या हुन आउँछ, 6 अङ्कको सङ्ख्या हुँदैन। भनेपछि सुरुमा 0 हुन पाउँदैन, याद गरौँ, सुरुमा 0 हुन पाउँदैन भनेको भएर अब हामी त्यस्ता सुरुमा 0बाट सुरु हुने सङ्ख्या कतिवटा त हुन्छ भने पछाडि हामी 0लाई फिक्स गरिदिन्छौँ फर्स्ट प्लेसमा। अब बाँकी रह्यो हामीसँग 5वटा अङ्क। 5वटा अङ्क रह्यो भने 5वटा मध्ये 2 2 पटक र 3 3 पटक दोहोरिएको छन् भने ती 0बाट सुरु हुनेको एरेन्जमेन्ट भनेको है, मैले यहाँ क्रसर राखिदिएको छु है, स्क्रिनमा हेरौँ। 5 factorial divided by 2 factorial 3 factorial गरौँ है। यो कस्ता सङ्ख्या? 0बाट सुरु हुने। अब हेर्नु, यसलाई क्यालकुलेट गऱ्यौँ भने हामीले कति पायौँ? 10। भने यी सबै कहाँबाट सुरु हुने भयो? 0बाट सुरु हुने। तर यदि 0बाट सुरु हुन्छन् भने त्यो अङ्क त 6 अङ्कको हुँदैन। त्यो अङ्क 6 अङ्कको हुँदैन भनेपछि हामीले के गर्छौँ त? योलाई काउन्ट गर्न मिल्यो कि मिलेन भन्दा मिलेन। अघि 60वटा जस्ता सुकै थिए जुन 0बाट सुरु हुन नि पाउँथे, नहुन नि सक्थे भने 60बाट 10 घटाउने भयो भने कस्ता आए? 0बाट सुरु नहुने। 10 त्यसको मतलब 60बाट 10 घटायो भने हामीले कति पायौँ? 50। भनेपछि 6 अङ्कको सङ्ख्या कतिवटा भयो? 50वटा भयो। ठिक छ। अब यो क्वेसनलाई हेरौँ। In how many different ways four arts student र four science student be arranged in a circular table if they sit anywhere, they sit alternately. याद गर, यहाँ वर्ड आयो in a round table, in a circular table भनिसके पछाडि हामीले सम्झिनु पर्यो सर्कुलर एरेन्जमेन्ट। सर्कुलर एरेन्जमेन्ट भनेपछि मैले फर्मुलामा लिस्ट त गरिनँ, तिमीहरूले सम्झिन सक्छौ। एनवटा अब्जेक्टको सर्कुलर एरेन्जमेन्ट लियो भने n-1 factorial हुन्छ। तिमीहरूको दिमागमा यो रहोस्। दोस्रो, यदि तिमीहरूलाई फेरि याद छ, यो तिमीहरूले के भनेको थियौ भने नेक्लेस, गार्ल्यान्ड भन्ने एउटा वर्ड सम्झिन्छौ। क्लकवाइज र एन्टी क्लकवाइज डिरेक्सन सेम भयो भने तिमीहरूले त्यहाँनिर लेखेका थियौ n-1 factorial divided by 2। सम्झिन्छ होला है। त्यही दुईटा कुरालाई सम्झौँ।
अब यहाँनिर हेर त, तिम्रो चारवटा केटा र चारवटा साइन्स स्टुडेन्ट र चारवटा आर्ट्स स्टुडेन्ट भयो भने जम्मा आठवटा स्टुडेन्ट्स भयो। यो मान्छेलाई नै हामीले अब्जेक्टको रूपमा ट्रिट गरिराखेका छौँ है, यो पनि फेरि याद। अब यो गरिसके पछाडि तिनीहरू जहाँसुकै बस भनेपछि there is no any restriction. Job no any restriction भयो भने रेस्ट्रिक्सन गरिसके पछाडि तिमीहरूले याद गर त, रेस्ट्रिक्सन गरेका छैन भने त आठजना भयो, आठजनाको सर्कुलर एरेन्जमेन्ट हुनु पर्यो। सर्कुलर एरेन्जमेन्ट हुनु पर्यो भने 8 माइनस 1 7 फ्याक्टोरियल, जुन चाहिँ कि 5040। अब तिमीहरू जाऊ, यहाँ मैले अब अलाइनमेन्ट त बनाउन म जान्दिनँ, तर पनि ट्राई गरौँ है। यहाँ आर्ट्स स्टुडेन्ट र साइन्स स्टुडेन्ट अल्टरनेटली गर्छ, हेर है। अब यो गरेपछि अल्टरनेटको कुरा गर्यो भने अब हेर्दै जाऊ, यहाँनिर हेर त तिम्रो 1 2 3 4, ल हेर है। अब तिम्रो आर्ट्सको स्टुडेन्ट पहिला जान्छ या साइन्सको स्टुडेन्ट पहिला जान्छ, त्यसको काम हो बाटो बनाउने, ओरिएन्टेसन दिने। हामीले के भनेका छौँ? Circular arrangement. जब सर्कुलर एरेन्जमेन्ट भनिसके पछाडि अब तिमीहरूले याद गर, सर्कुलर एरेन्जमेन्ट तिमीहरूले भनिसकेको भएर पहिला आर्ट्सको गए पनि साइन्सको गए पनि सर्कुलर बनाउँछन्, तर एकै ठाउँ थुप्रेर बस्न त पाउँदैन। नपाउने भइसकेपछि उनीहरूले के गर्छन् भने अल्टरनेटको कन्सेप्ट गरेको छ, सर्कुलर एरेन्जमेन्टको कुरा गरेको छ भने उसले एक एकवटा ठाउँ कुर्सी खाली राख्दै जान्छ। मतलब पहिला आर्ट्सका विद्यार्थी गए, उनले सर्कुलर बाटो देखाए, त्यसको मतलब चारजनाको सर्कुलर एरेन्जमेन्ट भनेको त 4 माइनस 1 हो, जुन चाहिँ कि भनेको 3 फ्याक्टोरियल, जो चाहिँ 6 हो। हेर है, त्यस पछाडि जब त्यसले चारजनाले सर्कुलर एलाइनमेन्ट बनाए, ल यहाँ मेरो लाइन देखिए पनि याद गर है, यसले सर्कुलर एलाइनमेन्ट दियो भने एक एकवटा कुर्सी त छोड्या छ, भनेपछि कतिवटा कुर्सी छोड्यो त भन्दा चारवटा कुर्सी छोड्यो। चारवटा कुर्सीमा त चाहे सर्कुलर होस् चाहे लाइन होस् त्योसँग त उसलाई मतलब छैन, मात्रै के गर्छ, चारवटा कुर्सी छ गएर भरिदिनु छ। कुरा बुझौँ है, चारवटा खाली ठाउँ छ गएर भरिदिनु छ भने त्यो भर्ने तरिका कति त भन्दा चारवटा खाली ठाउँ चारजनाले भर्ने भनेपछि P44 भयो, त्यो भनेको 24 भयो। ठिक, अब हेर त पहिला आर्ट्सका विद्यार्थीले गएर सर्कुलर एलाइनमेन्ट दिए र एक एकवटा खाली ठाउँ छोडेर गएको ठाउँमा साइन्सका विद्यार्थी गएर बसिदिए। भन्नुको अर्थ 4 अगाडिको इन्टु पछाडिको गर्दा 144 आयो। अब त्यस पछाडि अर्को क्वेसन छ, अघिकै कुरा है, in how many ways can 8 people be seated in a round table if 2 people insist on sitting next to each other? मैले भनेको थिएँ दुईटा शरीर एउटा आत्मा, म जहिले जिस्काएर बोल्छु हाम्रा डार्लिङहरूलाई है। अब यहाँनिर पनि 8 जना मध्ये 2 जना सधैँ सँगै बस्नै पर्ने, भनेपछि दुईटा एक मान्न पर्यो। त्यो एक मानेपछि बाँकी कतिवटा थियो? 6। 6 र 1ले जोड्दा कति भयो? 7। तर अहिले के छ? सर्कुलर एरेन्जमेन्ट छ। सर्कुलर एरेन्जमेन्ट छ भनेपछि 7 माइनस 1 गर्दा 6 फ्याक्टोरियल हुन्छ। ठिक छ, 6 फ्याक्टोरियल एरेन्जमेन्ट भनेको 720। तर अघि भने जस्तै ती दुईजनाले पनि त एक आपसमा त ठाउँ साट्न सक्छन्, एक आपसमा ठाउँ साट्न सक्छन् भने तिनको एरेन्जमेन्ट कति हुने भयो? 2 फ्याक्टोरियल, त्यो भनेको 2, मतलब 720 इन्टु 2 गर्दाखेरि 1440। ठिक छ, यदि केही छ भने है मलाई क्वेसन पठाऊ या पछि फोन गर, तिमीहरूको उद्धार गर्न पाइयो, तिमीहरूलाई केही हेल्प गर्न पाइयो भने कुनै दिन भगवानले आशीर्वाद देलान्, भगवानले आशीर्वाद देलान् है। एकैछिन है, मैले एउटा फोन उठाउनै पर्ने हो है, एकै मिनट है। हेलो,
ओके डियर स्टुडेन्ट्स, सबभन्दा व्यस्त भएको बेलामा तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन दिन्छु है।
होइन
मैले यो भिडियो रेकर्ड गरेको छु। यो भिडियो रेकर्ड गरेकोलाई मैले
विकास दाइ हो, मैले नै गरेको थिएँ बिहान तपाईँलाई एउटा मेसिन बिग्रिएको छ, यहाँ बनाइदिन हेल्प गर्नुहुन्छ कि भनेर।
भिडियो एडिट गरेर म तपाईँहरूलाई पठाइदिन्छु। तपाईँहरू केमा जानुहोस् भने ब्लुबर्ड सेकेन्डरी स्कुलको च्यानल छ युट्युबमा, म त्यो युट्युबमा राखिदिन्छु। ब्लुबर्ड सेकेन्डरी स्कुलमा जानुहोस्, त्यसपछि त्यहाँ पवन सरले अगाडि पढाएको एउटा कुरा पनि छ, घरबाट पढाउनु भएको यो पनि रहन्छ र अरू थुप्रै इम्पोर्टेन्ट मटेरियल्सहरू त्यहाँ रहन्छन्। ब्लुबर्ड सेकेन्डरी स्कुलको च्यानलमा जानु अनि त्यहाँ खोज्नु है। त्यही भएर त्यस कारणले गर्दाखेरि तपाईँहरू आत्तिनु पर्दैन यसको लागि है त।
हुन्छ, म जोइन गरेँ, हुन्छ?
यस यस, हुन्छ, कन्टिन्यू गर्नुभएको छ।
ए ल, म कहाँ पुगेँ? मन्डे पुगेको छु है। आज के बार? शनिबार है। विद्यार्थीहरू त लाइनमै छन् नि सर? के छ सर? सरले कस्तो?
छन्, टन्नै छन्, टन्नै छन्, सबजना सुनिरहेको छन्।
ए ल, अब यो हाम्रो चल्ता तिमीहरूलाई धेरै पटक हामीले डिस्कस गरेको मङ्गलबार, आइतबार, सोमबार, बुधबार गर्दै बसेका थियौँ। यहाँ एउटा बुधबारको क्वेसन राखेँ कि सोमबार, मन्डे क्वेसनलाई तिमीहरू पढ्न सकिहाल्छौ। मन्डे कति तरिकाले एरेन्ज गर्न सक्छौँ, म सर्टकट मात्रै भने है, इच एन्ड एभ्री वर्ड पढिनँ। अर्को त्यस पछाडि अर्को भनेको ती कतिवटा एरेन्जमेन्ट चाहिँ एमबाट सुरु हुँदैनन् भन्ने खालको दोस्रो कुरा गरेका छ। र अर्को भनेको कतिवटा एरेन्जमेन्ट एमबाट सुरु हुन्छन् र वाइमा अन्त्य हुँदैनन्। सुनौ है, वर्ड एकदम याद गरौँ। अनि पहिला हेर्नु, मन्डेमा 6वटा लेटर छ। मैले सरसर्ती भन्दैछु, त्यहाँ यसो हेर्दै गरौँ है, यसो लाइन लाइन पढ्दै गरौँ, बुझिएला। 6वटा लेटर छन् भने 6वटा लेटरको एरेन्जमेन्ट 6 फ्याक्टोरियल भइहाल्छ। P66 लेखिया छ, त्यो भनेको 720 टोटल नम्बर अफ एरेन्जमेन्ट। अब त्यस पछाडि अर्कोमा जानुहोस्। अब मन्डे भन्ने लेटरको वर्डको एरेन्जमेन्ट गर्दा एमबाट सुरु हुने भन्दा पनि नहुने भनेको छ। अनि हामीले के गर्छौँ भने हुने भन्ने ठाउँको सुरु गर्नु पर्यो भने नहुनेमा जान्छौँ। पहिला नहुने निकाल्नको लागि उल्टो हुनेमा जान्छौँ। अब हेर्नु, सबै एमबाटै सुरु हुन्छन् भने याद गरौँ है, एमबाटै सुरु हुन्छन् भने एमलाई फिक्स गरिदिउँ। जब एमलाई फिक्स गरिदियो भने त 6वटामा 5वटा बाँकी रह्यो। 5वटाको एरेन्जमेन्ट त P55 भयो, त्यो भनेको 120 भयो, बुझियो। अब हेरौँ है, यो 120 भनेको कस्ता खालका अरे? एमबाट सुरु हुने। यो 720 कस्ता? जेबाट पनि सुरु हुन सक्ने भने यो जेबाट सुरु हुने सक्नेबाट यो 120वटा घटाइदियो भने एमबाट सुरु हुने त हट्यो। अब हेर है, एमबाट सुरु हुने सकियो घटाइदिए पछाडि हामीले 600वटा जुन घटायो त्यो चाहिँ कस्ता खालका एरेन्जमेन्ट भए? ती चाहिँ एमबाट सुरु हुँदैनन्, बुझिन्छ है। अब फेरि जाउँ, एमबाट सुरु हुने र वाइबाट अन्त्य नहुने, यसलाई गर्नको लागि अघि पनि दोहोऱ्याउँछौँ, उसले हुने या नहुने भन्छ भने हामी पहिला हुने कुरा गर्छौँ। अब एमबाट सुरु हुने र वाइमा अन्त्य नहुने निकाल्नको लागि एमबाट सुरु हुने र वाइबाट अन्त्य हुने निकाल्नु भनेपछि त्यसको लागि यहाँ ल्याङ्ग्वेज पनि हेर्दै गर्नु है। एम र वाइलाई हामीले फिक्स राखिदियौँ। एम र वाइलाई फिक्स राखिदिइसकेपछि बाँकी कतिवटा रह्यो त बिचमा? चारवटा भयो। चारवटाको एरेन्जमेन्ट कति भयो? 4 फ्याक्टोरियल भयो, P44, त्यो भनेको 24। यो कस्तो हो भन्दाखेरि एमबाट सुरु हुन्छ, वाइमा अन्त्य हुन्छ। तर हाम्रो चाह के? एमबाट सुरु हुने, वाइमा अन्त्य नहुने। फेरि ब्याक जाऊ त, यो एउटा पढ्नु त, यो कस्तो खालको एरेन्जमेन्ट थियो? P55, एमबाट सुरु हुने, जेमा पनि अन्त्य हुन पाउँथ्यो भनेपछि त्यहाँ एममा अन्त्य हुन नि पायो, नहुन नि पायो। अर्थात् तिमीहरूले बुझ्नु पर्यो, एममा अन्त्य नहुने निकाल्नको लागि एमबाट सुरु हुने 120, एमबाट सुरु हुने वाइमा अन्त्य हुने 24वटा भनेपछि 120बाट 24वटा घटाइदिएपछि त्यसले के दियो? एमबाट सुरु हुने वाइमा अन्त्य नहुने। ठिक छ? ल, फेरि एउटा क्वेसन यसो हेरे गरौँ। यहाँ एरेन्ज भन्ने शब्दलाई एरेन्ज गर्दा दुईटा आर सधैँ सँगै नआउने एरेन्जमेन्ट 900वटा हुन्छ भनेर उसले सोध्यो। याद गर है, सँगै नआउने है, याद गर। भनेपछि टोटल नम्बर अफ एरेन्जमेन्ट भन्यो भने त त्यहाँनिर हेर त तिमीहरूले एरेन्ज भन्ने शब्दमा 7वटा छ, याद गर है, यहाँ मैले यहाँ लेख्न मिस्टेक भएको छ, 7वटा छ, त्यसमध्ये ए र आर दुई पटक रिपिट भएको छ भने 7 factorial divided by 2 factorial 2 factorial भयो, जुन चाहिँ कि 1260 आयो। ठिक, अब हेर, दुईटा आर सधैँ सँगै नआउने भनेको छ। दुईटा आर सधैँ सँगै नआउने भनेपछि हामीले अघि के भनिरहेछौँ? उसले नआउने भन्यो भने हामी आउनेतिर जान्छौँ। याद गरौँ है, हामी आउनेतिर जान्छौँ भने दुईटा आर सधैँ सँगै आयो भने दुईटालाई के मान्न पर्यो? एक। दुईटालाई के मान्न पर्यो अरे? एक। अब एक मान्यो भने त्योभन्दा बाहेक कतिवटा थियो? 5। 5मा एक जोड्यो कति भयो? 6। 5मा एक जोडे कति भयो? 6। अब हेर, 6वटाको एरेन्जमेन्ट गर्दा 6वटामा ए त दुई पटक रिपिट भएको छ, त्यही भएर 6 फ्याक्टोरियल डिभाइडेड बाई 2 फ्याक्टोरियल गर्दा 360 आयो। तर यहाँ तिमीहरूको दिमागमा एउटा क्वेसन आयो होला, यो दुईटा आरलाई जस्तो यो आरआर भयो नि, यो दुईटालाई चेन्ज गरेर नयाँ लुक पाउँछौ त? पाउँदैनौ नि, पाउँदैनौ। त्यो भएर यहाँनिर टूले मल्टिप्लाई गरेको छैन। इन्स्टेड यसैमा यदि अनुहार चाहिँ आरआर नभइकन R1 र R2 भएको भए त दुईटा डिफ्रेन्ट हुन्थ्यो। हो, यो दुईटा डिफ्रेन्ट भएको भए त यतिखेर तिमीहरूको के पाउँथ्यौ? यो दुईटा डिफ्रेन्ट हुने भएको भए त त्यतिखेर टूले मल्टिप्लाई गर्थ्यौ। यहाँनिर दुवै आर सेम भएको भएर तिमीहरूले टूले मल्टिप्लाई गरेका छैनौ, अर्थात् 360 आयो। यो कस्तो खालको एरेन्जमेन्ट भयो 360? यो दुवै आर सँगै आउने, बुझ्दैछ है? भने माथिको टोटल नम्बर अफ एरेन्जमेन्ट भयो भने टोटल नम्बर अफ एरेन्जमेन्टबाट दुई सँगै सँगै आउने घटाइदियो भने कति आउँछ? कहिले पनि सँगै नआउने आउँछ। ल एकछिन एउटा क्वेसन हेरौँ है। सबजना कम्प्युटर मोबाइलको क्रेजी, क्वेसन पनि कम्प्युटर। जाँचमा त अस्ति ल्यापटप र इन्टरनेट सोधिएको थियो क्यारे, यहाँ चाहिँ मैले क्वेसनलाई त्यो क्वेसन इन्कर्पोरेट गरेको छैन है। कसैलाई प्रब्लम भए सोध्न चाहिँ सकिन्छ। अब ध्यान लगाऊ यहाँ हेर्नु है।
हेलो सर, एकचोटि त्यसमै त्यो आर यदि फरक छैन भने, त्यो आर फरक छैन भने हामी लेख्दा केही फरक त पर्दैन होला नि?
यो को पर्यो? दिलसान हो?
अब्दुल रहमान सर।
ए अब्दुल रहमान, यहाँनिर यस्तो हुन्छ भाइ, कस्तो हुन्छ भने त्यो अहिले हामीलाई लेटर दिँदाखेरि प्राय सेम नै दिएको भएर त्यो कुरामा इस्यु हुँदैन। त्यो क्वेसन चाहिँ तिमीहरूलाई मैले गराएको पनि थिएँ, तिमीहरूले बिर्स्यौ होला। प्र्याक्टिकल भन्ने वर्ड सम्झ है, सम्झिन्छौ?
सम्झिन्छु सर।
प्र्याक्टिकल भन्ने वर्डमा चाहिँ तिमीहरूको भावेल्स are never together भन्ने क्वेसन आएको थियो कि एकचोटि सोधे पनि थियो तिमीहरूलाई। भावेल्स are never together गर्दा त्यहाँ त भावेल कतिवटा थियो भन्दा त तिनवटा, एआइए छ हो। अनि त्यो एआइए हुँदा त तिमीहरूले पछि त्यो तिनवटालाई एउटा मान्छौ हो, एउटा थपिदिन्थ्यौ।
हो।
तर त्यो एआइएमा पनि त ए त रिपिट भएको थियो नि त हो। ए रिपिट भएको थियो भने त्यसको एरेन्जमेन्ट त 3 factorial by 2 factorial गर्थ्यौ नि त, त्यो हुन्थ्यो नि त, पछाडिले मल्टिप्लाई गरिन्थ्यो नि त। अथवा तिमीलाई म अब अर्को क्वेसन आउँदैछ पक्का, यहीँ देखाइदिइहाल्छु, अर्को क्वेसनमा पनि आउँछ तिम्रो, ठिक छ? त्यो कुरा बुझ्यो कि नै? अब्दुल?
मैले हुन्छ ल।
बुझ्यो सर, बुझ्यो।
ठिक छ, छैन भने पछि कुरा गरौँ फेरि है।
हुन्छ सर, हुन्छ, बुझ्यो बुझ्यो।
ल ट्राई गर है बाबु, त्यो कम्पेयर गर, केही कन्फ्युजन भयो भने फोटो पठाऊ न। अचल त म फोटो धेरै हेर्दैछु।
हस् सर, हस् सर।
ल अब यहाँ हेर है, कम्प्युटरमा के बनाएको छ भने कम्प्युटरको वर्डलाई कति तरिकाले एरेन्ज गर्न सक्छौ। एउटा कुरा भावेल सधैँ सँगै आउने। अब एउटा कुरा बुझ्नु पर्यो है तिमीहरूले, सँगै आउने भनेपछि कहिले पनि सँगै नआउने भन्ने वर्ड जहिले रहिरहन्छ, याद गर, बुझ है। यो एउटा चाहिँ दिमागमा राखिराख्नुपर्छ। सँगै आउने भनेपछि सँगै नआउने भन्ने क्वेसन त्यहीसँग टाँसियो भनेर बुझे पनि हुन्छ, नसोध्ला आफ्नो ठाउँमा छ, तर हामीले जान्न पर्यो। अनि vowels occupy odd position only र relative position of consonant and vowels do not change. तिनवटा क्वेसन छ है। यो कम्प्युटर भन्ने वर्डलाई तिमीहरूको इन्टरभल भन्ने वर्डले पनि चेन्ज गर्न सकिन्छ, डटर भन्ने वर्डले पनि चेन्ज गर्न सकिन्छ, एक्ज्याक्ट उस्तै स्ट्रक्चर आउँछ है। अब ध्यान लगाऊ, याद गर है, कम्प्युटर भन्ने वर्डमा कतिवटा वर्ड छ? 8वटा वर्ड छ, केही पनि बोलेन, 8 फ्याक्टोरियल एरेन्जमेन्ट भयो, सकियो। अर्को हेर, मैले यहाँ थप्दैछु है तिमीहरूलाई, अलवेज टुगेदर सँगसँगै नेभर टुगेदर लान खोज्दैछु। अब ध्यान लगाऊ, तिमीहरूले भावेल्स अलवेज टुगेदर भनेपछि भावेल्स हेर, ओ मेरो कर्सर हेर है, यु ई तिनवटा भावेल भयो। यो तिनवटा सधैँ सँगै आउने भने तिनलाई एक मान्नु पर्यो कि परेन? यो तिनवटा एक भनेपछि त्यो बाहेक कतिवटा छ? 5। तिनवटालाई एक गर्यो भने कति भयो? 6। त्यही भएर त्यो 6वटाको एरेन्जमेन्ट भनेको 6 फ्याक्टोरियल गरेर 720 लेखियो। देख्दैछ है। त्यस पछाडि हेर्नु, तर यो ओ यु र ई गरेको त तिनवटा भावेल छ। यो तिनवटा भावेल त अघिको जस्तो आरआर त होइन नि, एउटै अनुहार भएका त। ओ यु ई को अनुहार त डिफ्रेन्ट छ। डिफ्रेन्ट छन् भने यिनीहरूको आपसमा एरेन्जमेन्ट गर्ने हो भने त 3 फ्याक्टोरियल वेमा एरेन्ज गर्न सकिन्छ। यो 3 फ्याक्टोरियल वेमा एरेन्ज गर्ने हो भने 3 फ्याक्टोरियल एरेन्जमेन्ट भनेको कति आयो त भन्दा 6। अघि सँगै हुँदा 720, अहिले 3 फ्याक्टोरियल गर्दा 6, यो दुईटा गुणा गर्दा 4320। ठिक छ। यो भनेको अलवेज टुगेदर। अघि अल पोसिबल एरेन्जमेन्ट भनेको 8 फ्याक्टोरियल गरेको थियो। 8 फ्याक्टोरियल भनेको त 40,320 हुन्थ्यो। हो, त्यो 40,320बाट यो 4,320 घटाइदिने हो भने कति आउँछ त भन त? 36,000 आउँछ कि आउँदैन? त्यसो भने यही क्वेसनमा भवेल्स are never together गरिदिने हो भने यसले कति दिने भयो? 40,000 दिने भयो। यहाँ लाइन आयो है कताबाट, मलाई याद थिएन कहाँबाट देख्यो यसले लाइन।
अनि त्यो केही छैन, एकछिनमा हट्छ, आफै हट्छ त्यो।
ल यहाँसम्म क्लियर क्वेसन भयो, यसो जोडिहालौँ है। अब हेर्नु है, vowels occupy odd position only भनौँ। अड पोजिसन ओन्ली भन्यो भने त हामीसँग अङ्क त कति छ? कम्प्युटर छ। कम्प्युटरमा कतिवटा पोजिसन हुन्छ होला त भन्दा 8वटा हुन्छ। हेर, 1 2 3 4 5 6 7 8 हो, 8वटा हो। अब हेर त्यहाँनिर भवेल्स हामीसँग अभाइलेबल कतिवटा छ? 3वटा। र उसले बस्न पाउने भनेको अड पोजिसन ओन्ली मात्रै हो, अड पोजिसन। अब ध्यान लाऊ, अड पोजिसन भनेको 1 हुने भयो, 3 हुने भयो, अर्को 5 हुने भयो, अर्को 7 हुने भयो। त्यसको मतलब अड पोजिसन भनेको हामीसँग कतिवटा रहेछ त? 4वटा हो। 4वटा अड पोजिसन हुन्छ भने 4वटा मध्ये हामी 3टा गएर बस्न पाउने भयो कि भएन त भावेल त? त्यसैले उसले लेख्यो 4वटा पोजिसन मध्ये 3टा भवेल गएर बस्नु भनेको P43 हो, जुन चाहिँ कि क्यालकुलेट गर्दा 24 आउँछ। यो क्यालकुलेसन चाहिँ म जान्दिनँ है, मैले यहाँ देखाउँदिनँ। अब हेर, 3टा भावेल छ भने उसले त 3टा अड प्लेस त भरियो नि त। 3टा अड प्लेस भरियो भने त एउटा अड प्लेस त छोडिदिन्छ नि त। एउटा अड प्लेस छोड्यो भने 4वटा इभन प्लेस हुन्छ। एउटा अड गरेर कतिवटा प्लेस भयो? 5वटा। त्यो 5वटा ठाउँमा गएर 5वटा कन्सोनेन्ट गएर भरिदिन्छ। भनेपछि 5 कन्सोनेन्ट फुलफिल बाई 5वटा प्लेस, 5वटा प्लेस is fulfil by 5वटा consonant in P55 ways which is equal to 1। भनेपछि यो दुइटालाई जोड, गुणा गर, एन्ड हो, किन जोडेनौ? पहिला भर्छ एन्ड हो, त्यसैले 120 इन्टु 24 गर्दा 2880 हुन्छ।
त्यस पछाडि ध्यान लगाऊ है, relative position of consonant and vowels do not change रे। ल याद गर त, कम्प्युटर भन्ने वर्डमा फर्स्ट लेटर त के हो? कन्सोनेन्ट। त्यहाँबाट सेकेन्ड भनेको ओ भनेको भावेल, त्यहाँबाट फेरि थर्ड लेटर भनेको कन्सोनेन्ट, COMP, P भनेको पनि सी, you भनेको फेरि भी, टी भनेको फेरि सी, अनि ई भनेको भी र आर भनेको के हो? सी। हेरौँ है, 3 3 6 2 8 वटा भयो। अब याद गर, relative position of consonant and vowels do not change भनेको याद गर्नु। ल यो जुन कन्सोनेन्ट छ नि, कन्सोनेन्ट कतिवटा छ यहाँ हेर है, 5वटा छ नि। यो 5वटा मध्ये 5वटै म आफूमा चाहिँ चेन्ज गर्न पाएको कि, मानौ यो C1 रे, यो चाहिँ C2 रे, र यो C3 भयो, अनि यो C4 भयो, यो चाहिँ के भयो अरे C5। 5वटा कन्सोनेन्ट भयो नि। अब यो 5वटा कन्सोनेन्ट एक आपसमा ठाउँ चेन्ज गर्न चाहिँ पाउँछ, एक आपसमा चेन्ज गर्न पाउने भयो कि उसले ठाउँ चेन्ज गर्न पाउने भयो। भनेपछि C1 देखि C2, C3, C4 र C5 एक आपसमा एरेन्ज गर्यो भने यसले कतिवटा ठाउँ दिने भयो त? 5वटा छ, 5 फ्याक्टोरियल भयो। त्यही भएर 5 फ्याक्टोरियल डिफ्रेन्ट वेज लेखो। र फेरि याद गर त, यहाँनिर त भवेल त तिनवटा छ नि त, तिनवटा भवेल छ भने त एउटा V1 भयो, अर्को के होला त भन्दा V2 होला, अर्को भवेल के होला त भन्दा V3 होला। भने तिनवटा भवेल भयो, तिनवटा भवेल पनि त एक आपसमा एरेन्ज गर्न सक्छन् भने त त्यो पनि 3 फ्याक्टोरियल वेमा एरेन्ज गर्न सकिहाल्छ नि त। तिनवटा 3 फ्याक्टोरियलमा एरेन्ज गर्न सक्छ भने अब भन त consonant 3 factorial, vowel sorry consonant 5 factorial, vowel 3 factorial, and हो, एन्ड भएपछि मल्टिप्लाई भयो, मल्टिप्लाई गर्दा कति आयो? 720।
चाहिँ यहाँ तिनवटा क्वेसन चाहिँ आएको छ च्याट बक्समा। अब्दुल रहमानले त सोधेको छ एउटा, how many numbers are there between 100 and 1000 such that every digit is either 2 or 9?
ल म यही आन्सर दिइहालेँ है त सर।
ल हुन्छ हुन्छ हुन्छ।
हुन्छ अनि टाइम पुग्दैन होला नि त सर?
ए टाइम पुग्दैन भने फेरि म जोइन गरौँ होला नि।
टाइम चाहिँ यहाँ जस्तो 2 मिनट मात्रै छ, यहाँ बोल्न थालेपछि धेरै अब गफाडी भइहालिन्छ सर।
त्यो होइन, ठिक छ ठिक छ, म टाइम फेरि स्टार्ट गरौँ।
ल एकछिन
ल हुन्छ।
एकछिन यहाँ ध्यान लगाउँ है त, जो क्वेसन सोध्ने मान्छे हो उसले नै ध्यान लगाए, भेरी गुड है। र 9 यहाँ हेरौँ है, अब यहाँ उसले दियो 2 र 9 बाहेक भन्यो है। एकछिन है, यो हाम्रो चाहिँ उसले भन्यो 2 र 9 हुनु पर्यो है अङ्क जम्मा 100 र 1000को बिचमा पर्छ भन्यो है, 100 र 1000को बिचमा पर्छ। 100 भन्दा ठुलो र 1000 भन्दा सानो हुनु बित्तिकै त्यो सङ्ख्या कति अङ्कको हुनु पर्यो? 3 अङ्कको हुनु पर्यो। भने वान्सको लागि कतिवटा चोइसेस भयो? म ल्याङ्ग्वेज धेरै लेखिनँ, 2 और 9 प्रयोग गर्नुपर्छ भने 2 चोइसेस भयो। फेरि टेन्सको प्लेसमा कतिवटा चोइसेस भयो? आइदर 2 or 9 भनेको छ है, क्वेसन याद गरौँ है, आइदर 2 or 9 भनेपछि त्योभन्दा अर्को प्रयोग गर्न पाउँदैन भनेपछि clearly repetition is allowed. Repetition is allowed means there is 2 choices, sorry there is 2 choices. Again for the 100 place, 100 को लागि पनि त्यही दुईटा रिपिट हुन्छ 2। भनेपछि यसले के दियो? 2 मल्टिप्लाई 2 मल्टिप्लाई 2 गर्दा र कति दियो हामीलाई? कति दियो? 8वटा दियो। बुझौँ है। अब हामीले अङ्कै लेख्न चाहियो भने, चाह्यौँ भने, हामी अङ्क लेख्न चाह्यौँ भने एउटा हुन्छ 222 हो, अर्को हुन्छ 2 9 2, अर्को हुन्छ 2 2 9, तिनवटा भयो। अर्को भयो, उसले तिनवटा कुरा गर्यो। त्यहाँबाट अर्को उसले बनाउन सक्छ 2 9 9 हो, ठिक छ, यो बनाउन सक्छ।
अर्को उसले बनाउन सक्छ 9 9 9, रिपिटेसन हुन्छ। 9 9 2 बनाउन सक्छ। अर्को 9 2 9 बनाउन सक्छ। अर्को रिपिट अलाउ गरेको छ भनेपछि पहिलो प्लेसमा दुईटा मध्ये कुनै राख्न पायो, दोस्रोमा पनि दुईटा मध्ये कुनै राख्न पायो र तेस्रोमा पनि कुनै दुईटा राख्न पायो भने त तिनटैमा रिपिटेसन अलाउ भयो। भनेपछि त्यसलाई गुणा गर्यो भने 2 गुणा 2 गुणा 2 गर्दा 8 भयो। अब एकछिनको लागि अङ्कै बनाएर हेर त बाबु, 2 2 2 2 9 2 हुन्छ, 2 2 9 हुन्छ, 2 9 9 हुन्छ, लेख्न पाइन्छ। 9 9 9 9 9 2 9 2 9 9 2 2, यहाँ 8वटा अङ्क भयो कि भएन? अब यो 8वटामा प्रत्येक अङ्क 3 अङ्कका छन् र प्रत्येकको डिजिट आइदर 2 अर 9 छ, त्यो बाहेक अर्को त छैन नि। त्यसैले यहाँ रिपिटेसन अलाउ गरेको छ, प्रत्येकमा 2 2 2 भयो, त्यसैले टोटल 8। Clear Raman?
Clear sir.
Clear? ल मैले यसलाई मेट दिएँ है, यो रह्यो।
Yes sir.
यहाँ मेरो कम्बिनेसन भनेपछि अघि पनि मैले दोहोऱ्याएको थिएँ, कुरा के हो भन्दाखेरि अर्डरको मिनिङ हुँदैन है भन्ने कुरा खालको मात्रै थियो। त्यो कुरा चाहिँ दिमागमा राखौँ, त्यहीबाट अगाडि जाउँ है। जस्तै यहाँ क्वेसन डिल गर्यो क्या, त्यो एन्ड र अर्को क्राइटेरिया चाहिँ युजुअल नै हो है। एन्ड भन्दाखेरि प्रिन्सिपल अफ काउन्टिङमा एन्ड भयो भने मल्टिप्लाई, अर भयो भने एड नै गर्ने हो, त्यो कुरा चाहिँ यहाँ पनि दोहोरिन्छ। त्यस्तो तिमीहरूले ध्यान लगाऊ त, यहाँनिर एउटा क्वेसन लेखेको छ, find the number of ways in which a student can select 5 courses out of 8 courses. If 3 courses are compulsory, in how many ways can the selection be made? भन्यो। यहाँनिर हेर, उसले 8वटा कोर्सबाट 5वटा क्वेसन छान भन्यो भने त जसरी पनि छान्न पायो, केही मतलब छैन। जसरी अर्डर अगाडि पछाडि गर्न पायो, अर्डरको मिनिङ छैन भन्नु बित्तिकै हामीले के गर्न पायौँ त कम्बिनेसन भयो। अब तिमीहरू के गर्छौ, 5वटा मध्ये 8वटाबाट 5वटा सेलेक्ट गरिदिन्छौ, सेलेक्ट भएपछि C85, यो भनेको कति भयो, 56। ठिक छ। यहाँबाट फेरि ध्यान लाऊ, तिम्रो टार्गेट 5वटै सेलेक्ट गर्ने हो। 5वटै सेलेक्ट गर्दाखेरि तिनवटा कम्पलसरी बनायो भने, तिनवटा कम्पलसरी बनायो भने त तिनवटा त तिमीलाई सेलेक्ट गर्नै परेन, it's compulsion to you. भनेपछि अब बाँकी कतिवटा छान्न पर्यो, दुईटा। बुझ्दैछ? तिनवटा छान्नै परेन, 8वटाबाट तिनवटा घटायो भने कतिवटा रह्यो, 5वटा। 5वटाबाट अब तिमीले कतिवटा छान्नु पर्यो, दुईटा। त्यो भनेको C52 गरेर 10 वेज। क्लियर? फेरि जानु, अर्को क्वेसन छ, 10वटा विद्यार्थी छन्, 10वटा मान्छे छन्, 4जना छान्नु पर्यो। चारजना छान्दाखेरि एकजना मान्छे सधैँ पर्ने र दुईजना मान्छे सधैँ आउट हुने कति तरिका हुन्छ भनेर सोध्यो। अब यसमा याद गर त, एकजना मान्छे सधैँ इन हुने भयो भने त चारजना त हामीले छान्नु परेन नि त, एकजना त सधैँ इन भयो, कतिजना छान्नु पर्यो, 3। हेर्नु है, ल्याङ्ग्वेजलाई पनि हेर्दै गर्नु, यहाँनिर लेखिएकै छ, म बोल्दै मात्रै छु। चारजना मध्ये एकजना त फिक्स छान्ने नै भयो। फिक्स छान्ने भयो भने अब हेर त, एकजना परिगयो भने बाँकी कति रह्यो, 3जना। 3जना कतिजनाबाट छान्ने, 9जनाबाट। त्यसैले त्यो भनेको एकजना सधैँ पर्नु भनेको C93, जुन चाहिँ कि 84 हुन्छ है। क्यालकुलेसन हेर्न सक्छौ। अर्को हेर त, दुईजना मान्छे सधैँ आउट गरिदिने भनेको छ, भनेपछि त्यो त हाम्रो सेलेक्सन ठाउँमै पर्छ त, पर्दैन नि। पर्दैन भन्यो भने 10जनाबाट दुईजना मान्छे निकालेर खेदाइदियो, कतिजना बाँकी रह्यो, 8जना। तर हाम्रो टार्गेट त 4जना त सेलेक्ट गर्नै छ नि त, त्यसैले 4जना सेलेक्ट कतिबाट गर्नु पर्यो, 8जनाबाट। त्यसैले always 2 peoples are always excluded भयो भने C84 हुन्छ। बुझिन्छ? त्यस पछाडि अर्को एकदम सरल क्वेसन छ, एउटा भाँडोमा 8वटा व्हाइट र 5वटा निलो बल छन्, 5वटा व्हाइट र 3टा ब्लू बल कति तरिकाले निकाल्न सकिन्छ? ध्यान लाउँ है। 8वटाबाट सुन है, 8वटाबाट 5वटा निकाल्न पर्यो भनेपछि C85 भयो। के तरिका? व्हाइट निकाल्ने तरिका। निलोको तरिका कति छ? 5वटा छ, 5वटाबाट कति निकाल्नु पर्यो? 3टा। तर हामीले के भनेका छौँ?
5 सेतो एन्ड 3 निलो, एन्ड भनेको मल्टिप्लाई, यो क्यालकुलेसन रङ छ त्यो जिरो है, ठिक छ। अब त्यस पछाडि जानु, एउटा मान्छेका 12 जना साथी रहेछन्, जसमध्ये 8 जना रिलेटिभ रहेछन् भने उसले 7 जना गेस्ट बोलायो भने 5 जना चाहिँ रिलेटिभ परोस्, कति तरिकाले पर्छ भन्यो। हेर्नु है, तिमीसँग जम्मा मान्छे 12 जना छ, 8 जना रिलेटिभ भयो भने नन रिलेटिभ भनेको त 4 जना भयो, तिमीले 7 जना छान्नु पर्ने छ। 7 छान्दाखेरि 5 जना रिलेटिभ भयो भने त्यो 5 जना त त्यही 8 जना रिलेटिभबाट छान्नु पर्यो नि त, भनेपछि C85 भयो। र 7 जना पुग्नलाई त 2 जना नन रिलेटिभ हुनु पर्यो, त्यो 2 जना चाहिँ यही 4 जनाबाट छान्ने भयो, त्यो भनेको C42 गर्दा 6 5 जना रिलेटिभ 2टा नन रिलेटिभ गर्दाखेरि कति आयो, 56 इन्टु 6 गर्दाखेरि यो भनेको 336 हो। अब अर्को क्वेसन हेरौँ। यो सिमिलर क्वेसन बोर्डमा सोधेको थियो, तिमीहरूलाई यसो सम्झाइदिउँ भनेर। एउटा यहाँ जस्तो ग्रुप हेर त, 10वटा इलेक्ट्रिक बल्ब छ, त्यसमध्ये 3टा डिफेक्टिभ छ भने त 7वटा त नन डिफेक्टिभ भयो। 7वटा नन डिफेक्टिभ भयो भने 6वटा बल्ब सेलेक्ट गर्दा 4वटा गुड पर्नको लागि त के गर्नु पर्यो भन त, 4वटा गुड भनेको त 2टा त ब्याड हुनु पर्यो नि त, हो। 2टा डिफेक्टिभ बल्ब 3टाबाट आउने भयो, 4वटा गुड बल्ब 7वटाबाट आउने भयो। यो दुईटाको प्रोडक्ट गरिदियो, रिजल्ट आउँछ। अब अर्को क्वेसनमा जाउँ। कसको साउन्ड आइरहेछ? ध्यान लगाऊ यहाँ एकछिन। यहाँ एउटा यो क्वेसन हामीलाई बार बार सोधिरहेको क्वेसन्सहरू, 6 जेन्टलमेन र 4 लेडिजबाट 5 जनाको कमिटी बनाउनु पर्यो, जसमा त्यो कति तरिकाले गर्न सकिन्छ such that at least one lady परोस् या एटमोस्ट वान लेडी परोस्। अब हेर है, एटलिस्ट वान लेडी भन्यो भने रेस्ट्रिक्सन लेडीमा छ, रेस्ट्रिक्सन लेडीमा छ भने लेडीबाट काउन्ट सुरु गरौँ। हामीलाई कतिजनाको कमिटी बनाउनु छ? 4 जना, 5 जना सरी। भनेपछि एक केटी राख्नु भनेको 4 केटा राखियो, 2 केटी राख्नु भनेको 3 केटा हुनु पर्यो, 3 केटी हुनु भनेको 2 केटा हुनु पर्यो र 4 केटी हुनु भनेको 1 केटा। मानौ हामीसँग यहाँ 5 जना केटी थियो भने यहाँ 5 जना केटी र 0 केटा पनि गर्न सकिन्थ्यो, कारण उसले restriction is imposed on only one ladies only. अब हेर है, यो एकजना केटी 4वटाबाट सेलेक्ट भयो एन्ड 6 जना केटी केटाबाट 4 जना केटा, यसरी त यो बनाएको त बुझ्छ। त्यस्तै 2 जना केटी र 3 जना केटाको कमिटी, 3 केटी र 2 केटाको कमिटी, 4 केटी र 1 केटाको कमिटी। भनेपछि हामीसँग त यो मध्ये आइदर कम्बिनेसन बन्ने भयो। त्यसैले यो खालको अर यो खालको अर यो खालको अर यो खालको भन्ने यहाँ अर भएको ठाउँ भएर यहाँ एन्ड थियो, यता मल्टिप्लाई र यो साइडमा अर भयो, सबैलाई प्लस गरियो, यो रिजल्ट आयो। फेरि हेरौँ अर्कोमा जाउँ। यदि एटमोस्ट वान लेडी भन्यो भने त रेस्ट्रिक्सन त फेरि पनि लेडीमै छ, भनेपछि एउटा केटी राखौँ, बडीमा एउटा केटी हुनु पर्यो, एउटा केटी राख्दा 4 केटा राख्नु पर्यो र बडीमा एक केटी भनेको भएर केटी नराखे नि हुने भयो कि, केटी नराखे हुने भयो भन्नुको अर्थ त्यहाँनेरि तिम्रो 0 केटी राख्दाखेरि 5जना केटै मात्रै बनाउन नि पाइयो। भनेपछि एउटा कमिटी तिम्रो एक केटी र 4 केटाको बन्ने भयो र अर्को खालको कमिटी केटै केटाको बन्ने भयो। भनेपछि आइदर this or this दुईटालाई जोडिदिए, जोड्दाखेरि यो रिजल्ट आयो। ठिक छ। अब अर्को हेर्नु, यहाँ एउटा यो क्वेसन छ, एउटा क्यान्डिडेटले 6वटा क्वेसन आन्सर दिनुपर्ने, 10वटा क्वेसन मध्ये 10वटा क्वेसनलाई दुईटा ग्रुपमा डिभाइड गरेको छ, 5वटा क्वेसन रहने गरी, र त्यो 5वटा क्वेसन रहँदा पनि विद्यार्थीलाई के लाग्यो भने उसले कुनै पनि ग्रुपबाट 4वटा भन्दा बढी सेलेक्ट गर्न पाउँदैन। सेलेक्ट गर्न पाउँदैन भने उसले कति तरिकाले सेलेक्ट गर्न सक्छ, क्वेसन त्यो भयो। अब पहिलो कुरा हेरौँ, पहिलो ग्रुपमा कतिवटा क्वेसन छ? 5वटा क्वेसन। दोस्रो ग्रुपमा कतिवटा क्वेसन छ? 5वटा क्वेसन। उसले एउटा ग्रुपमा 4 भन्दा बढी गर्न पाउँदैन भन्यो भने पहिलो ग्रुपमा 4वटा लियो भने दोस्रो ग्रुपबाट उसले 2टा लियो हो, किनभने यहाँ 5वटा लिन त पाउँदैन, उसलाई रेस्ट्रिक्सन 4 भन्दा बढी गर्न दिन्न भनेको छ। यसबाट उसले यदि 3 लियो भने अर्को ग्रुपबाट 3 लिनु पर्यो। पहिलो ग्रुपबाट 2 लिन्छ भने दोस्रो ग्रुपबाट 4। भनेपछि उसको सेलेक्सन कस्तो हुने भयो त भन्दा पहिलो ग्रुपबाट 4वटा र दोस्रो ग्रुपबाट 2वटा, एउटा तरिका यसरी सेलेक्ट गर्न सक्छ। अर्को भनेको पहिलो ग्रुपबाट 3टा र दोस्रो ग्रुपबाट 3टै सेलेक्ट गर्न सक्छ। र अर्को भनेको पहिलो ग्रुपबाट 2टा या र दोस्रो ग्रुपबाट 4वटा गर्छ। उसको कम्बिनेसन त 4 2 3 3 र 2 4 को हुने। भनेपछि यही कुरालाई मल्टिप्लाई गरेर एड गर्यो, यो आयो। हो, अघि जुन क्वेसन सोधेको थियो 4 coins of different denomination भन्ने वर्ड आएको थियो, त्यो डिफरेन्ट डिनोमिनेसन भन्ने जस्तै क्वेसन हो। यहाँ अङ्क 5 छ, यसलाई हेरौँ। जस्तो यसलाई भन्यो 5वटा फ्रेन्ड छ, एउटा मान्छेले ती 5वटालाई डिनरमा बोलाउनु पर्यो, कति तरिकाले उसले डिनरमा बोलाउन सक्छ भन्ने खालको क्वेसन थियो। भनेपछि उसले 5वटा मान्छेलाई डिनरमा बोलाउनको लागि त उसँग के के अप्सन भयो? एकचोटिमा एउटा मान्छे बोलाउन सक्छ, एकचोटिमा 2टा बोलाउन सक्छ, एकचोटिमा 3टा बोलाउन सक्छ, 4 बोलाउन सक्छ या 5 बोलाउन सक्छ। भनेपछि अल पोसिबल हुने भयो। त्यसको लागि all possible either he can invite 1 or 2 or 3 or 4 or 5, कुनै बोलाउन सक्ने भयो। भने यसरी बोलाउँदा 5जनाबाट एकजना बोलायो, 5जनाबाट 2, 5बाट 3, 5बाट 4, यसलाई क्यालकुलेट गर्यो 31। ठिक छ।
डिनोमिनेसन वाला आन्सर पनि भनिदिनु न भनेर आएको छ एकजना।
यो अहिले जुन क्वेसन भने यहीँनिर यसो फोकस गर्न गरोस् उसले। त्यहाँ हामीसँग अभाइलेबल कतिवटा क्वेसन छ? 4वटा कोइन छ। 4वटा कोइन डिफरेन्ट डिनोमिनेसन भयो भने उसले एक पटकमा 4वटाबाट एउटा मात्रै कोइन सेलेक्ट गर्दा पनि एउटा खालको सम बन्छ, या त उसले 4वटा कोइनबाट एक पटकमा 2टा लिएर अर्को खालको सेलेक्सन पनि बनाउन सक्छ, प्लस अर्को यदि 4वटाबाट उसले 3वटा लिएर पनि बनाउन सक्छ, प्लस उसले चारवटाबाट चारवटै कोइन लिएर पनि उसले गर्न सक्ने भयो। अर्थात् उसले चारवटाबाट चारवटै कोइन, चारवटाबाट 3टा या चारवटाबाट 2टा लिएर बनाउन सक्यो। यसलाई यदि क्यालकुलेट गर्छौ भने यो भनेको कति हुने भयो? 4। यो कति हुने भयो? 6 हो। यो कति हुने भयो? 4 र यो 1 गर्दा कति हुने भयो? 15। माथिकै क्वेसन हो, बुझिन्छ? जस्तो तिमीले चारवटा कोइन अफ डिफरेन्ट डिनोमिनेसन भनेको एउटा 1 रुपियाँ राख, अर्को 2 रुपियाँ राख, अर्को 5 रुपियाँ राख र अर्को 10 रुपियाँ राख। त्यो राख्दाखेरि एकचोटिमा एक एकवटा ल्यायो भने तिमीले 1 रुपियाँ हुने भयो, 2 रुपियाँ हुने भयो, 5 रुपियाँ हुने भयो, 10 रुपियाँ हुने भयो। त्यो चाहिँ C41 भयो, ठिक छ। अब एक पटकमा दुई दुईटा लियौ भने तिमीले 1 रुपियाँ र 2 रुपियाँको कोइन निकाल्यौ भने 3 रुपियाँको सम भयो, 1 र 5 लियौ भने 6 रुपियाँको सम भयो, 1 र 10 रुपियाँ लियौ भने कतिको भयो भन त? 11 रुपियाँ जनाउने भयो। त्यस्तै 2 र 5 लियो भने 7 हुने भयो, 2 र 10 लिने हो भने 12को काम गर्ने भयो। त्यस्तै अर्को दुईटा लिन सक्ने भनेको 5 र 10 हो, जो लिँदा 15को काम गर्छ। त्यो कन्सेप्ट हो है। त्यसरी यो डिफ्रेन्ट समहरू बन्छ र यो चाहिँ सल्युसन हो। ल्याङ्ग्वेज चाहिँ माथिको जस्तै। अर्को क्वेसन?
अर्को क्वेसन त छैन।
छैन, कोही पनि आएको छैन।
छैन क्वेसन।
ल, त्यसो भए हामीसँग एउटा क्वेसन आयो, एउटा यो इक्वेसन दिया हुन्छ, हेरौँ है। यो इक्वेसन दिएर यो भ्यालु निकाल भन्छ।
अभिलाषले क्वेसन सोध्न खोजेको छ सरलाई। अभिलाष, you can ask.
यो यो उसले दिएको कन्डिसन छ भने यसलाई हामीले अघि इक्वालिटीको कन्डिसन भनेका थियौँ नि, सिएनआर र सिएनआर ड्यास भयो भने के गर्न मिल्छ भन्ने खालको क्वेसन गरेका थियौँ। यहाँ direct R equal to R dash गरिदियो भने आरको भ्यालु 12 भइहाल्यो र C15R भनेको भ्यालु आयो। तर यो क्वेसनमा अर्को हाम्रो कम्बिनेसन थियो नि त, then यहाँनिर अर्को एउटा कम्बिनेसन थियो R plus R dash is equal to N पनि त हुन्थ्यो। यो प्रयोग गर्ने भने यहाँ के हुन्थ्यो होला त भन्दा R plus 2R plus है। यहाँ यदि त्यो गरिदिने हो भने के पाइन्थ्यो होला त भन्दाखेरि हेरौँ है, R plus 5 plus 2R 7 is equal to 20 हुन्थ्यो। यसलाई यदि अगाडि बढाउने हो भने आर आयो है, यसलाई अगाडि बढाउने हो भने के आउँथ्यो त 3R आउँथ्यो। हेरौँ है, 3R is equal to 22 आउँथ्यो। यसको मतलब आर को भ्यालु त 22 बाई के हुन्थ्यो 3। अब हेरौँ त यो 22 बाई 3 हुन्थ्यो भने यो चाहिँ के हुने भयो त भन्दा फ्र्याक्सन हुने भयो। तर हामीलाई के भनेको छ त भन्दा मान्छेको सङ्ख्या क्वान्टिटी त इन्टिजर जस्तो हुनु पर्यो नि, टक्क भन्न मिल्यो नि त, 10वटा 5वटा भन्न सक्नु पर्थ्यो। त्यो नसक्ने त फ्र्याक्सन र नेगेटिभ हुँदैन। त्यो भएको भएर यो कुरालाई हामीले अभोइड गऱ्यौँ या इम्पोसिबल लेख्यौँ, ठिक छ। र यो लजिक अगाडि बढाउँ। यो क्वेसन पनि सेम हो। यहाँनिर हेर्नु त यो चाहिँ तिमीहरूको स्टेट उसले गर्छ, यो कम्बिनेसन थियो अहिलेको सम्झौँ त, CNR CNR minus 1 हो। यहाँ 10 10 माइनस 1 भयो भने यसको फर्मुला हुन्छ CN plus 1 R 10। यो आर र आर इक्वल भयो भने यो अगाडिको पार्ट जुन एन प्लस 1 र 20 इक्वल हुनु पर्यो, एनको भ्यालु 19 हुनु पर्यो, अनि CN 17 भनेको 19 17 गर्दा यो क्यालकुलेट गर्दा यो रिजल्ट पाइन्छ। ल अब अरूलाई चाहिँ ल अब क्वेसनतिरै फर्कौँ। के छ अहिलेसम्म यस्तो कराएको मध्येमा केही सुन्न मन लागेको, सोध्न मन लागेको?
च्याटमा क्वेसन आएको छ सर। सर त्यो कम्बिनेसनको लास्टको एकचोटि फेरि भनिदिनु न।
लास्टमा के थियो?
सुमन महर्जनले लास्टको कम्बिनेसनको अघिको कुरा गरेको लास्टको।
कुन क्वेसन हो सुमन? यही हो सुमन?
च्याटमा पखाउँ म हेर्दैछु च्याटमा।
ल यही क्वेसन हो भने यो त फर्मुला त याद हुनुपर्छ, अरू केही पनि होइन। CNR plus CNR minus 1 CNR minus 1 is equal to यहाँनिर हेरौँ CN plus 1 R हुन्छ। यहाँनिर हेर्नु आर को ठाउँमा 10 छ, यो 9 भनेको आर माइनस 1 हो। त्यो भएको भएर यसले के दियो त यही फर्मुलालाई कपी गर्ने हो भने CN plus 1 R दिने भयो, आर को ठाउँमा 10 दियो र यो आयो CN plus 1 10 is equal to C20 10 भयो भने यसलाई इक्वालिटी हेरौँ त CNR is equal to CN dash R।
भनेपछि are same भयो भने त एन र एन ड्यास त सेम हुनु पर्यो, अर्थात् एन प्लस वान र 20 इक्वल हुनु पर्यो, जसले गर्दा एनको भ्यालु 19। र यो निकाल्नको लागि त CN17 भनेको त C1917 हो। यसको क्यालकुलेटबाट रिजल्ट।